भारत र चीनबीच लद्दाखमा जारी विवाद सोमबार राति हिंस्रक झडपमा परिवर्तन भयो। यो झडपमा हालसम्म 20 जनाको मृत्यु भएको बीबीसीले पुष्टि गरिसकेको छ। यही विवादबीच चीन र भारतबीचको झडपमा गोलीबारी किन हुँदैन, यसको जानकारी यहाँ प्रस्तुत गर्न गइरहेको छु। यो एक सम्झौताका कारण हो जुन सन् 1993मा तत्कालीन प्रधानमन्त्री पीबी नरसिम्हा रावले चीनको यात्राका बेला गरेका थिए। पूर्वी लद्दाखमा भारत र चीनको सीमा अर्थात् लाइन अफ एक्चुअल कन्ट्रोल करिब 3488 किलोमिटर भएको भारतले मान्छ भने चीनले यो 2000 किलोमिटर मात्रै भएको मान्दछ। सन् 1991मा तत्कालीन चिनिया प्रधानमन्त्री ली पेङ भारत भ्रमणमा गएका थिए। त्यतिबेला तत्कालीन प्रधानमन्त्री पीबी नरसिम्हा रावले लीसँग एलएसी शान्ति र स्थिरताका लागि कुराकानी गरेका थिए। त्यसपछि प्रधानमन्त्री नरसिम्हा राव सन् 1993मा चीन भ्रमणमा गए। त्यति नै बेला दुई देशबीच एलएसीमा शान्ति स्थायित्वका लागि सम्झौता गरियो। सम्झौता अनुसार 9 बुँदामा सहमति भयो। यो सम्झौताको मुख्य उद्देश्य भारत चीन सीमा विवादलाई शान्तिपूर्ण तरिकाले हल गर्ने कुरामा जोड दिनु थियो। यसमा दोस्रो पक्ष विरुद्ध बल वा सेना प्रयोगको धम्की दिन पाइँदैन। दुई देशको सेनाको गतिविधि वास्तविक नियन्त्रण रेखाभन्दा अघि बढ्ने छैन। दुई देशबीच मैत्रीपूर्ण सम्बन्धका लागि वास्तविक नियन्त्रण रेखामा हरेक पक्षको सैन्य बल राखिनेछ। नियन्त्रण रेखामा सैन्य बलको सीमा, यसको सङ्ख्या बढाउने आदि विषय दुई देशबीचको आपसी सरसल्लाहमा निर्भर हुनेछ। सम्झौता अनुसार दुई पक्षले विश्वास स्थापित गर्नका लागि वास्तविक नियन्त्रण रेखाको इलाकामा काम गर्नेछन्। सहमति पश्चात पहिचान गरिएका क्षेत्रमा कुनै पनि पक्षले सैन्य अभ्यासको काम गर्ने छैनन्। हरेक पक्षले सम्झौता अनुसार वास्तविक नियन्त्रण रेखा नजिकै छुट्टा छुट्टै सैन्य अभ्यासको पूर्व जानकारी दिनेछन्। भारत चीनको लाइन अफ एक्चुअल कन्ट्रोलमा दुई देशको तर्फबाट हवाई घुसपैठ हुन नदिनका लागि दुई देशले एयरफोर्स सीमा क्रस नगर्ने विषयमा पनि सम्झौता भएको थियो। दुई पक्ष वास्तविक नियन्त्रणको रेखामा रहेको क्षेत्रमा एयर एक्सर्साइज वा हवाई अभ्यासमाथि सम्भावित प्रतिबन्धमाथि पनि विचार गर्नेछन्। सन् 1993को सम्झौता अनुसार सीमासँग जोडिएका विषयमा दुई देशको तर्फबाट एक जोइन्ट वर्किङ ग्रुप बनाइनेछ, जसमा कूटनीतिक र सेनाको विशेषज्ञ हुनेछन्। समूहको गठन पनि आपसी परामर्शमा हुने सम्झौता उल्लेख गरिएको थियो।